जतिसुकै भौतिक प्रगति गर्नुहोस्, एआईमा जतिसुकै प्रगति होस्, आइटीमा जतिसुकै प्रगति होस्, देशहरू यति धेरै सम्पन्न हुन् कि सम्पत्ति बाँडेर खान थालुन्, तपाईँको जीवनबाट दुःख चाहिँ जाँदैन। हिजो अस्तिसम्म लुगा नभएको दुःख थियो, अब लुगा सहितको दुःख हुन्छ। हिजो अस्ति गहना नभएको दुःख थियो, आज भित्रको दुःख चाहिँ धेरै गहना लगाएर छोपे जस्तो मात्रै देखिन्छ। हिजो अस्ति मोटर थिएन त्यही भएर दुःख थियो, आज मोटर भइकन पनि दुःख छ। हिजो अस्ति दुखी मान्छे पैदल हिँड्थ्यो, आज दुखी मान्छे हवाई जहाजमा हिँड्छ, तर दुईटै दुखी चाहिँ छ। यो दुःख जुन छ नि, यो मनुष्यको प्रारम्भिक बिन्दु हो। त्यही भएर कोही पनि दुःखबाट अहिलेको जीवन जस्तो छ दुःख चाहिँ जाँदैन, त्यो दुःख चाहिँ जहाँको त्यहीँ छ। प्रकृतिले हेर्नुहोस् हामीलाई अब अगाडि आफै खोज भनेर पठाएको हो, यो अगाडि के गर्ने आफै खोज भनेर पठाएको। अब अगाडि के खोज्ने? अब अगाडि हामीले खोज्ने हो कि सदाका लागि दुःख कसरी सकिन सक्छ। यही हो मुक्तिको खोज। हरेक व्यक्तिभित्र मुक्तिको खोज छ। को छ संसारमा जो दुःख मुक्ति खोज्दैन? अनि को हुन्छ नास्तिक भन्नुहोस् त? जसलाई दुःख चाहिएको छैन, सुख चाहिएको छ, त्यो सबै व्यक्ति आस्तिक हो। नास्तिक भन्ने कोही पनि हुँदैन। आफूलाई हेर्नु होला ल। अब यो दुःख।